ल आज चाहिँ 46 केजीको दाममा काटेको सुँगुर कति केजी पुग्यो भने 18,400मा काटेको सुँगुर चाहिँ यहाँ सुन है केटा हो, हिसाब किताब सुन है, हिसाब किताब सुन। 46 केजीको दाममा काटेको कति केजी भयो भने 2 4 6 8 10 11 12 13 14 15 15 5 20 21 22 23 24 25 26 27 28 29 29 6 35 35 36 37 38 39 40 41 42 43 केजी मात्र भयो। 43 केजीको इन्टु गर त कति हुन्छ? 400 इन्टु 43 भनेपछि कति भयो? 400 इन्टु 43 गर त कति हजार भयो? ओए 400 इन्टु 43 भनेपछि अब 18,400मा 3 केजीको 1200 घटाउँदा कति भयो? 1200 घटाउँदाखेरि 17,200 भयो। भनेपछि हामी कति घाटा खाइयो? 1200 घाटा खाइयो। जम्मा हामीसँग 45 केजी मात्र भयो। आज हामीले काटेको सुँगुरको जमानमा चाहिँ ठ्याक्कै 1200 घाटा गएको छ होइन।
1200 भागा 6 कति हुन्छ?
अनि त्यसमा हामी 6 जना जमानी छौँ। 1200 भागा 6 गर्दाखेरि जनको चाहिँ 200-200 घाटा गयो।
अचार चाहिँ खाइयो,
तपाईँ सुँगुर बेच्नेलाई धेरै धेरै धन्यवाद छ, आज घाटा खुवाउनु भएकोमा।
तर जमानी भन्दा पहिला हल्का मान्छे आएर
हाम्रै दाममा दिनुभएको भए तपाईँले फिक्स नाफा खुवाउने हो, तपाईँले तपाईँको दाममा दिएको हामी घाटा खाइयो।
अघि हिसाब देखाइसकेको छु मैले। मैले यति चाहिँ घाटै भयो भने यति चाहिँ
अब जे भए पनि तिहार हो भनेर गरेको। ल केटा हो, अब यस्तै छ दुःख सुख। आजको हामीले जम्मा घाटा 1200 बिहोर्नु परेको छ टोटल्ली।
एक भाग सानो
अब फेरि अर्को जमानमा चाहिँ फेरि नाफा खाने हिसाबले गर्नेछौँ भन्ने आशा छ।
तिमीले काम गरेको छैन त तिमी?
ल आज चाहिँ यति नै। अब के गर्नु, घाटा खाइहाल्यो, नाङ भइहाल्यो।
तिम्रो भाग हालेकोमा धेरै कमेन्ट आएको छ क्या, राम्रो भेन्टु बाजेले राम्रो भाग हाल्छन्। ल है, ठिक छ यो भाग।
एकछिनमा खायो भने थपिदिने।
ल ल ल ल सानो त ल, यो चाहिँ हामीले जमान गरेर ल ल ठिक छ ठिक छ। कहिले कहिले यस्तो हुन्छ। उठ